चरण अब सक्यो, एक लट यताको चरण। ल हिँड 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 ओइ ओइ अब कहाँ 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 गरेर आज बिहान एक लट चरण भयो। कोही भित्र पुगिसके, भित्र छन् जालीभित्र, कोही यता कोही उहाँ डिलमा, कोही यता छन् माथि पुगिसके चराएर अगाएर। एउटा एकदम बिमार छ, खुट्टामा घाउ भएर गाह्रो भयो यसको। ओहो आऊ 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 यहाँ आऊ यहाँ आऊ, ल आऊ आऊ। यो बल्ल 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 उपचार गर्दा गर्दा यो अलिकति तङ्ग्रिँदैछ। अब यहाँ अर्को देख्न सक्नुहुन्छ, एकदमै नाजुक अवस्था। उपचार गर्दा नि नलागेर विभिन्न उपचार औषधि खाँदा भिटामिन खाँदा पनि भएको छैन। अब त्यसलाई देखाउँदैछु म अहिले तपाईँहरूलाई। यस्तो यस्तो छोड्छन् हेर्नु न यहाँ, यस्ता साना, यो हेर्नु त यस्तो सानो छ बिचरा, जिउभरि लुतै लुतो छ, सब यो लुतो झिँगा टोकेर यस्तो छ। यो यस्तो अवस्था छोड्छन्। अनि को देखाउँदो रहेछ मैले यो चाहिँ अब यस्तो, अब जे गर्दा यत्रो ठुलो छ, यत्रो ठुलो छ, झिँगा भन्केर फेरि कस्तो यो फेरि यो ए छ। यसलाई चाहिँ जे गर्दा नि भएन, लड्छ, उठ्न सक्दैन, तङ्ग्रिने मात्रै। धेरै उपचार भइसक्यो, फेरि टाउकै उचाल्छ ल। यस्तो अवस्थाको छन् कि अब यहाँ। अब यिनीहरूलाई उपचार गर्दा नि अब कहाँबाट के गर्ने भन्ने भइरहेछ। यो यस्तो नाकमा यस्तो भएछ, यो नभित्र निमोनिया भयो के हो, यो औषधि गराएर गर्दा पनि ठिक भएको छैन। यस्तो अवस्थाका छन्। गौशाला चोकको साइडमा रहेको साँडे हेर्नुहोस्, साँडे साँडे, यो चाहिँ छाडा साँडे। यसको यो चराउने चौर पुरै यो 70 रुपियाँ यहाँ 50 रुपियाँ छ। ओ माथिसम्म, माथि त्यो ढिस्को हो, ढिस्को टँडेल देखासम्म हो त्यहाँसम्म। र यो कम्पाउन्ड बारेको यो सबै नै हो। टोटल 70 रुपियाँ जग्गा भाडामा लिएर यसरी छाडाछोडीका बरहरूको व्यवस्थापन गरेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, कोही भित्र पुगिसक्यो, पानी खाँदैछन्। अब गर्मी छ नि त, गर्मी अब पानी खाँदैछन्। यो चाहिँ कम्पाउन्ड, यहाँभित्र चाहिँ 25 रुपियाँ छ। यस्तो छ अवस्था। अब यहाँ संरचना बनाउने अनिखेर अब खै महायज्ञ महापुराण लाउने रे राष्ट्रिय युवा समाजले भन्दैछन्। अब यहाँ हेर्न सक्नुहुन्छ,